हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज म फेरि सम्पूर्णबाट भ्लग लिएर आएको छु। र हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ एकदमै वेदर राम्रो छ है। अनि तपाईँको माउन्ट एभरेस्ट कञ्चनजङ्घाहरू मजाले देखिरहेको छ है। आज चाहिँ एकदमै मजाले खुलिरहेको छ सन्दकपू। अनि हजुरहरूलाई भन्नुपर्दा खासमा भने चाहिँ यो सिजन चाहिँ तपाईँको फुलको मात्रै सिजन हो है। अनि कञ्चनजङ्घाको भ्यू हेर्ने हो भने चाहिँ तपाईँको अक्टोबर नोभेम्बर चाहिँ बेस्ट सिजन हुन्छ। तर पनि आजको यो वेदर पाउनु चाहिँ एकदमै होइन लकी टुरिस्टहरू पनि भन्छ यसलाई चाहिँ, किनभने आज चाहिँ एकदमै दामी वेदर भइरहेको छ है। र अहिले म अलिकति ढिलो भएँ, अनि बिहानको सनराइजहरू राम्रो भएको छ। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिरको वेदर चाहिँ 5-5 मिनटमा चेन्ज हुन्छ है। तर हिजो चाहिँ एकदमै ज्यादा हावा चलेको कारणले गर्दा चाहिँ अब कञ्चनजङ्घाहरू चाहिँ मजाले देखिरहेको छ है। अहिले पनि हेर्नुहोस्, आज चाहिँ वेदर राम्रो भएकोले गर्दा मेरो गेस्ट पनि थोकुम भ्याली जाने अरे। अनि जिगी बुवाई र म चाहिँ अहिले खाजासाजा खाएर चाहिँ थोकुम भ्याली जाने हो होइन।
यो फुल चाहिँ थोकुम भ्यालीको रोडमा पर्छ है। र अहिले चाहिँ म थोकुम भ्याली पुगेँ। र थोकुम भ्यालीबाट चाहिँ तपाईँहरूलाई भन्नुपर्दा थोकुम भ्यालीको वेदर चाहिँ अघि बिहान सन्दकपूबाट आउनुभन्दा अलिकति बिग्रियो। यहाँनिर अलिकति एभरेस्ट चाहिँ देख्दैछ है, कम्ती है। अनि कञ्चनजङ्घा पनि धेरै कम्ती छोपिसक्यो,
कञ्चनजङ्घा पनि यत्तिको मात्रै देख्नु
कम्ती मात्रामा मात्रै कञ्चनजङ्घा देख्दैछ, बादलले ढाकिसक्यो। अनि यो चाहिँ तपाईँको थोकुम भ्यालीमा यति दामी फुलेको छ अहिले चाहिँ, कलर कलरको छ है। अनि यो चाहिँ पर्पल कलरको पनि पाउँछ थोकुम भ्यालीमा। तपाईँहरूले यहाँ चाहिँ रातो छ प्योर। यो चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ भने थोकुम भ्यालीको एरिया एसएसबी क्याम्पको पल्लोपट्टि।